नमस्कार हजुर, हजुरको के शुभ नाम हो?
नमस्कार, मेरो शुभ नाम सामले दलित।
कहाँ जन्म भएको हजुरको?
मेरो जन्म चाहिँ पास्टर फालेलुङ गाउँपालिका वडा नम्बर 5 मा।
अनि तपाईँ यो भिक्षुको पहिरनमा हुनुहुन्छ, यो बिहारमा बसिरहनु भएको छ, कहिलेदेखि बसिरहनु भएको छ?
यो म चाहिँ 2076 साल वैशाख 9 गतेबाट चाहिँ मुनि बिहारमा प्रव्रजित भएर बसेको हो।
अनि यो चाहिँ तपाईँहरूको परिवारको इच्छाको हो कि तपाईँ आफ्नै इच्छा हो कि के हो खास
यो चाहिँ मेरो परिवारकै इच्छाले,
बस्नु भएको? हजुरको आफ्नो इच्छा होइन
मेरो आफ्नै इच्छा पनि हो।
है? हजुरको
मलाई पनि मन लाग्थ्यो तर घरबाट पनि फोकस भएकै कारणले म चाहिँ यहाँ बसिरहेको।
किन आउनुभएको त बिहारमा? अब कति मान्छेले त अहिले बोर्डिङ स्कुल अन्त गइरहेका हुन्छन् होइन, हजुर चाहिँ बिहारमा आइरहनु भएको छ, भर्खरको हुनुहुन्छ।
खास पहिला पहिला मतलब गाउँ गाउँमा चाहिँ अहिले भिक्षुहरू पुगेको छैन। त्यहाँ चाहिँ यस्तो गृहस्थी नै उपासकहरू पनि वापा भन्ने चाहिँ हुन्छ। वापा भएर काम गर्थेँ म पनि त्यस्तै। अनि त्यहीबाट मलाई पनि यसो नै बुद्ध धर्मको बारेमा पनि यसो नै बुद्ध जीवनी पढ्दा पनि अलिकति अझै पढौँ पढौँ अझै के के छ भनेर चाहेर चाहिँ म यहाँ प्रव्रजित हुन आएको। अनि साथै पढाइमा पनि बाहिरको शिक्षा पनि पढ्नलाई।
को हुनुहुँदो रहेछ त? अब हामी बुद्ध भगवान भन्छौँ, कति किताबमा त पढ्छौँ हामीले पनि, अलिअलि यसो किताबमा पढ्छौँ मात्रै, हजुरहरूले त अब त्यसलाई आफूले भित्र पनि अनुभूति गरिरहनु भएको होला। को हुनुहुँदो रहेछ बुद्ध भगवान?
बुद्ध भगवान भनेको चाहिँ जहाँ चाहिँ सबै क्लेशहरूलाई निर्मूल पारेर सबैलाई चाहिँ असल राम्रो काम गर्नलाई हौसला दिनुहुने र कुन कुन काम राम्रो गर्नुपर्छ, कुन कुन काम गर्दा चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ उहाँले थाहा पाएर चाहिँ त्यही अनुसारले ज्ञान दिनुहुने रहेछ उहाँ चाहिँ।
अनि तपाईँ आफूलाई अब यहाँ कति 3 वर्ष भयो भन्नुभयो होइन यहाँ बस्नुभएको, अनि कस्तो कस्तो हुन्छ यहाँको दिनचर्या अलिकति बताइदिनुहोस् न मलाई।
हजुर, यहाँको दिनचर्या चाहिँ हामी बिहान चाहिँ 5 बजी उठेर चाहिँ बुद्ध पूजा, साथमा परित्राण, त्यहाँदेखि थोरै धर्मको छलफल हुन्छ। त्यस पछाडि 6:30तिर जलपान जुन बिहानको खाना हुन्छ। त्यस पछाडि 6:30बाट हामी 7 बजीसम्म चाहिँ जलपान सकाउँछौँ। त्यस पछाडि 1 घन्टा जति चाहिँ यहीँ बिहारमा सरसफाइ। त्यस पछाडि हामी यो परीक्षा नहुने बेलामा चाहिँ भिक्षाटन चारिका हुन्छ 8 बजीबाट उता। र यस्तो पढाइ जुन चाहिँ परीक्षा भएको टाइममा चाहिँ हामीलाई पढाउनलाई नै टाइम दिनुहुन्छ यहाँबाट। त्यस पछाडि 11:30 बजीबाट चाहिँ हाम्रो भोजनको तयारी हुन्छ। अनि त्यस पछाडि 4 बजी चाहिँ हाम्रो फेरि चियाको टाइम हुन्छ। त्यस पछाडि 7 बजी एकैचोटि फेरि दुधको टाइम हुन्छ। त्यस पछाडि 9 बजीसम्म पढेर त्यहाँदेखि चाहिँ फेरि हामी सुत्ने।
तपाईँको परिवारसँग सम्पर्क भइरहन्छ, आफ्नो घर परिवारसँग जानु पनि हुन्छ, बेला बेलामा जानुहुन्छ?
भइरहेको। हजुर,
अनि तपाईँ आफूले चाहिँ के लक्ष्य लिनुभएको छ? अब जसरी यसमा होमिरहनु भएको छ होइन, भोलिका दिनमा चाहिँ तपाईँले आफूले एउटा के लक्ष्य लिनुभएको होला नि त?
म चाहिँ यस्तै प्रव्रजित जीवनमा बसेर मेरो घर परिवार मात्र होइन कि छरछिमेकतिर पनि सबैलाई यही पञ्चशील भन्ने चाहिँ सबैले राम्रोसँगले पालना गरोस् भन्ने चाहना, मेरो लक्ष्य चाहिँ त्यही हो।
अनि तपाईँहरूको यहाँ ध्यान साधनाहरू पनि हुन्छ,
ध्यान पनि बेलुकाको टाइममा आनापानासती चाहिँ 1 घन्टाको भइरहेको हुन्छ।
कस्तो किसिमको अनुभूति हुन्छ? अलिकति ध्यानको अनुभूतिहरू बताइदिन मिल्छ ध्यान गर्दाखेरि?
अब आनापानासती गर्ने बेलामा चाहिँ हाम्रो मन चाहिँ अब एकाग्रता त हुँदैन नै। अब 5 मिनट जति ठाउँमा बसे पनि फेरि त्योभन्दा 15 मिनट जति चाहिँ बाहिर बाहिर नै गइरहेको हुन्छ। त्यही भएर मनलाई चाहिँ एकदमै बाहिर जाने बित्तिकै ओ मेरो त बाहिर गइरहेको छ भनेर बिस्तारै त्यो गर्नुपर्छ कि आत्तियो भने फेरि एकैचोटि ध्यान भङ्ग हुन्छ। त्यही भएर चाहिँ बिस्तारै ओहो बाहिर चाहिँ पो गइरहेको रहेछ भनेर फेरि मनलाई कन्ट्रोल गरेर चाहिँ फेरि त्यही श्वास प्रश्वासमै आना भनेको आएको श्वास, पाना भनेको गएको श्वास, सती भनेको चाहिँ ध्यान दिइराख्नुपर्छ। अनि त्यस पछाडि अब 18 वर्ष नागेपछि चाहिँ विपश्यना भन्ने ध्यान चाहिँ गर्न पाउँछौँ हामीले। अनि त्यहाँबाट चाहिँ हामीले यो पञ्चस्कन्धहरूको बारेमा जुन आफ्नो शरीरलाई सबै हेरेर चाहिँ अनित्य बोध गर्न सक्छौँ। र अहिले नै 18 वर्षभन्दा तलकोले चाहिँ आनापानसती मात्रै गर्छौँ।
ए हजुरहरूले गर्न पाउनु भएन, विपश्यना चाहिँ गर्न पाउनुहुन्न।
हामीले चाहिँ विपश्यना चाहिँ गर्न पाउँदैन।
अनि हजुर आफूले त्यो टेक्निकलाई चाहिँ यसो हजुरले फ्री भएको टाइममा, राति सुतेको टाइममा, अरू कुनै काम नभएको टाइममा आफूले भित्रभित्रै खोज चाहिँ गरिरहनुहुन्छ?
बेला बेला चाहिँ गरिरहेको हुन्छ।
कस्तो अनुभूति हुन्छ त त्यो खोज्दाखेरि?
बेला बेला खोज गर्दा चाहिँ बेला बेला चाहिँ कस्तो भने अब म चाहिँ धेरै सानो ठाउँमा चाहिँ हेर्न चाहिँ सक्दिनँ, तर पनि टाउको भन्यो भने पुरै टाउकोकै भागलाई मात्रै हेर्न सक्छु। र जुन चाहिँ अब अलिक साधना गर्ने मान्छेहरू चाहिँ सानो सानो ठाउँमा हेर्न सक्नुहुन्छ, तर हामी चाहिँ सक्दैनौँ। हामी मतलब म चाहिँ सकिरहेको छुइनँ।
तपाईँहरू यहाँ गुरुकै निर्देशनमा हुनुहुन्छ नि होइन? आफ्नो गुरुकै उसमा चलिरहनु भएको छ।
यहाँकै गुरुकै निर्देशनमा।
हजुर। अनि अब अन्त्यमा अहिलेका युवाहरू होइन, अब तपाईँ यसरी एउटा धर्मको रक्षार्थ आफ्नो पनि केही खोजको लागि यसरी कटिबद्ध भएर लाग्नु भएको छ। कति युवाहरू अहिले दुर्व्यसनमा फँसेका छन्, कति मोबाइलमा फँसेका छन्, कति विभिन्न कुलतहरूमा फँसेका छन् नि, ती युवाहरूलाई के भनिदिन चाहनुहुन्छ?
तिनीहरू सबैलाई चाहिँ अब राम्रोसँगले पढुन् र आफ्नो बाउआमालाई चाहिँ बाहिर बाहिरको देवी देवताको नाममा नाना प्रकारको भाकल गर्नुभन्दा आफ्नै घरमा भएको देवी देवता मतलब आमा बुबालाई चाहिँ राम्रोसँगले सेवा गरोस्। त्यति मात्रै भए पनि उनीहरूले चाहिँ थोरै भए नि पुण्य आर्जन गर्न सक्छ भन्ने चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।